तपाईँहरू आउनु भएको छ, तपाईँहरूको अहिले गाडीमा आउनु हामीले के गरौँ, सुरक्षाकर्मी यति आउनु भएको छ, छोड्न पर्छ भनेर छोड्यो। तपाईँहरू डम्परका डम्पर प्रहरी ल्याउनुहुन्छ भने हामी रोडमा सुत्छौँ। कुन चाहिँ प्रहरीले मार्दा मारो, एकचोटि मरेर बाँचेको ज्यान हो, आज पनि ज्यान। हामी यी डाकाहरूलाई 33 वर्ष हेरेर आएका छौँ, 33 वर्ष हेरेर बल्ल हामी आज बुझ्नुभयो। हामीलाई ज्यानको माया छैन। सम्मान हाम्रो सम्मान गर्नुहुन्छ भने अरू प्रहरी नथप्नु, अरू प्रहरी थप्नु भने हामी यो विमानस्थल ठप्प गरिदिन्छौँ। हामी चितवनमा रवि दाईलाई, चितवनमा होइन, अब हामी नेपालभरि आन्दोलन चर्काउनेवाला छौँ। हामीलाई रवि दाईले एक आवाज दिनु भने 5 दिनमा हामी अस्तव्यस्त बनाइदिन्छौँ नेपाल। हामीलाई सबै प्रहरी ल्याउनु भएको छ यहाँ, तपाईँहरू आउनु, हामीले केही गर्यौँ।
कानुनलाई सम्मान गर्छौँ। दबाउन खोज्यो भने हामीले कस्तो आन्दोलन गर्नु पर्यो? 65-63को आन्दोलन गरेर आएको हामीलाई पनि थाहा छ, हामीले पनि जाने होइन, आन्दोलनै गरेर जाने होइन। हामी तपाईँले दबाउन खोज्यो, धेरै दबाउन खोज्यो भने विस्फोट हुन्छ, बुझ्नु भएको छ नि? धेरै दबाउन खोजेपछि विस्फोट हुन्छ। दबाउने काम चाहिँ नगरौँ, यो नागरिकको आवाजलाई दबाउने काम नगरौँ सर, प्लिज। हामी देशको लागि हो, तपाईँहरू पनि हाम्रै सुरक्षाको लागि आउनुभयो। हामी कसैको चाहिँ
हामीलाई
बचत रकम फिर्ता गर, रवि दाइलाई न्याय दे, रवि दाइलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, सहकारी बचतकर्ताको रकम फिर्ता गर।
दर्शकबिन, यति बेला तपाईँ हेर्न सक्नुहुन्छ रवि लामिछाने चितवनमा अनुसन्धानका लागि, थप अनुसन्धानका लागि चितवनमा ल्याइएको।
हो माथिबाट खिच्नु है।
यो गाडीमा हुनुहुन्छ है। ल यो गाडीमा
गेटमा चाहिँ रवि समर्थकहरूले
छैन, त्यही ठाउँमा खिचेको।
भनेको आज
मेन डाँडाको सरदार हो
देश लुटेर खाने चोर अपराधीहरू हो। खबरदार, याद गर्नुहोस्, याद गर्नुहोस्।
त्यो भोलि
मैले अहिले पनि एउटा कुरो के भन्छु भने पुलिसको कमान्डरहरू याद गर्नुहोस्।
तपाईँहरू पनि भोलि
हामी नेपाली हौँ भन्ने सम्झिनु पर्यो। यो लट्ठी भनेको एउटा देखावट मात्रै हो भन्ने सम्झिनु पर्यो।
देश लुटेर खाने अपराधीहरू।
बाउ छोरा दाजुभाइ दिदीबहिनी त्यति सम्झिनु।
के गरेको छ रविले? के गरेको छ रविले? आज यदि रवि दोषी भयो, हिजो समाचार के लागिसक्थ्यो?
होइन, यिनीहरूले अहिलेसम्म हामीले गरेको अब यसले निकाल्छ, हाम्रो सत्यानाश हुन्छ भनेर यसलाई मार्न खोजेको हो यसले। खास यस्ता दाजुभाइ दिदीबहिनी भाइ
खबरदार, जनताले अब छोड्दैन, कहिले पनि जनताले छोड्दैन। अब यो अपराधी देश लुटाहरूलाई छोड्दैन जनताले अब।
सतर्क भएर बस्नु होला। तपाईँहरूको जागिर भनेको त नेपाल आमाको मुटु हो यो।
खबरदार, खबरदार।
यी दलालीहरूको पक्षमा नजाओस्।
कदर नगरेको छ नि यो।
अपमानै भयो नि यो, कदर भन्दा नि अपमानै गर्यो क्या।
अपमान गरेको छ नि यो सरकारले।
यत्रो 54,000 मत ल्याएको जनप्रतिनिधिलाई यहाँ ल्याउँदै गर्दा झुक्क्याएर ल्याउनु पर्ने हो भने के हो कि भन्नु त?
पोखरा लान्छु भन्दा भन्दै यहाँ ल्याएर
त्यही त, पोखरा लगेर दुई चार दिन राख्ने भनेर यहाँ झुक्क्याएर ल्याउने हो।
लिएर आएर फेरि हेर्नु न, यहाँ यस्तो गरेर बसिदिनु भयो।
5 5 5
कति डराएको के यो सरकार, कति डराएको के मन पर्दी
केपी ओलीलाई जे मन लाग्यो त्यही गरिरहेछ।
सात पुस्ते केलाएर सबै निकालिदिइहाल्छन्।
व्यक्तिवाद भइसक्यो कि यहाँ।
अनि निकालेपछि डराउनु परेन भनेको, डराउनु पर्यो नि त।
15 555 5 50 15 555।
सिद्धिने बेला पख पलाउँछ के
त्यही भयो।
सिद्धिएको यिनीहरू जति गर्ने चोराइसम्म गर्छन्।
अब अहिले यत्रो ताला ल्याउने र निकाल्नु पनि दिने होइन, गाडीबाट हालेर अन्त पो लिएर जानु सक्छन् कि जे पनि गर्छन्।
व्यक्तिवादी हाबी भयो कि यो देशमा। अब जनताले बुझ्नु पर्यो कि यो कुरा।
गाडी आउन नि नदिने, गाडी चाहिँ
लाखौँ रवि बन्यो भने के गर्छ सरकारले?
कति शक्ति के रवि, कति शक्ति भगवान्, कति
शक्तिको पछाडि सबैको देवी देवता पनि हुन्छ भने यही हो।
यहीँबाट रिटायर होइन हजुर?
शक्ति रहेछ भनेको।
है, मैले भन्न लागेको यहीँबाट रिटायर हो हजुर पनि भन्न लागेको कि।
जिस्काउनु हुँदो रहेछ, जिस्काउनु के जिस्काउनु।
होइन, त्यही पनि।